श्रमिक, रोजगारदाता र रोजगार सेवा बीचको दूरी हटाई फेसलेस, प्रोसेसलेस र म्यानिपुलेसनलेस बनाउँदै नागरिकको सिप क्षमता तथा योग्यताको विकास मार्फत श्रम समाजको सम्पूर्ण वर्ग र समाजलाई यसले नियमन गर्दै राष्ट्रलाई समृद्धितर्फ लैजाने गर्दछ। स्वदेशी तथा वैदेशिक रोजगारको विनिमय श्रम तथा रोजगार सेवाको मेनस्ट्रिमिङ गरी उक्त सेवाहरूलाई नागरिक एप मार्फत मोबाइल एप्लिकेसन, वेब बेस्ड र डिस्ट्रिब्युटेड एन्टेना सिस्टम प्राप्त गर्न सकिनेछ। रोजगारदाता, श्रमिक र तालिम प्रदायक बीचमा समन्वयकारी भूमिका निर्वाह गर्न सहयोग गर्दछ। राष्ट्रिय मानव संसाधन प्रणालीको अनुगमन, मूल्याङ्कन तथा विश्लेषणको आधार निर्माण गर्दछ। नागरिकमा श्रमको सम्मान गर्ने बानीको विकास हुनेछ भने र रोजगारदातालाई योग्य जनशक्तिको उपलब्धता सुनिश्चित हुनेछ। यसै प्लेटफर्ममा सफलताका कथाहरू पनि उपलब्ध हुनेछन्, जसले राष्ट्र निर्माणमा सहयोगी भूमिका निर्वाह गर्नेछ। श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्दछ। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने भएको छ। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् या सहुलियतपूर्ण कर्जाहरू हुन्, सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको छ। यसलाई निकट भविष्यमा नागरिक एपमा आबद्ध गरी सम्पूर्ण जनतासँगको पहुँच अभिवृद्धि गर्न समेत निर्देशन गर्दछु। जब सिपमूलक जनशक्ति रोजगारीमा जोडिन्छ, समृद्ध नेपाल त्यति बेला सम्भव हुन्छ, सुखी नेपाली त्यति बेला सम्भव हुन्छ जति बेला श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता र त्यसले निरन्तरता प्राप्त गर्दछ। श्रम संसार यही राष्ट्रिय दृष्टिकोणको डिजिटल अभ्यास हो, जहाँ सरकार निजी क्षेत्र र जनतालाई जोड्ने पुलको रूपमा काम गर्दछ। यसको प्रभावकारिताको लागि जनताको प्रतिबद्धता, श्रमिक, महिला र युवाको रोजगार सुरक्षामा जोड दिनु आवश्यकता पर्दछ। सिपमूलक तालिम, संस्कृतिको विकास र विस्तार मार्फत दिगो रोजगारीको प्रवर्तन सम्भव हुनेछ।